बिस्तारै।
के के हान्नु भयो भनेको छ अनि छक्का हानेको। दिपक आऊ प्लिज।
ओके, तपाईँ
ढ्यान्चडाङ, मेरो राजा इन्ट्री, मेरो फिल्मको राजा।
ओए क्या गफर भएर त निकाल्नु तँलाई।
कोडिङहरू चाहिँ के हुन्छ? दीपाजीलाई चाहिँ कहिले टक्क मनमा राखेर अन्माएर अर्को बेहुलालाई पठाउनुहुन्छ कि त मन लाग्दैन?
तपाईँले मलाई रुवाउनु खोज्नुभयो अहिले यति बेला होइन? होइन, म पनि त इमरान हाजमी होइन नि, त्यस्तो सिन गरिरहनु मन लाग्ने
दिपक चाहिँ अलिक धेरै गर्नु मन लाग्छ आज पोल खोल्दै तिम्रो पक्का।
होइन।
दिपक के हो कुरो?
त्यो सारा टेक्निसियनको अगाडि प्रेम गर्न कसलाई रहर लाग्छ?
गरे पनि पर्दा पछाडि।
अब त्यो बाबु हजुर नमस्कार आमा, के गति बनायो बाबु यो?
ल अनि उसले केही बोलेन, ए मलाई देखाइदियो कसरी
अनि मैले आमा उता सोध्नुहोस्,
जबरजस्ती लगेर ठेलाइदिने के त्यो नम्रता नेरी आएर जा भाइ घर भनेर ठेलाइदिनु पर्थ्यो।
यो हैरान यो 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 गिरीले मेरो डिभोर्सै गराउँछ क्या। जतिखेर दिपक हेर त गरिहाल्छ,
दिपक
उता उता यता आउला।
नमस्कार, अनलाइन खबरको ओके मस्ती टकमा तपाईँलाई स्वागत छ। आज मसँग एउटी यस्ती सफल निर्देशक हुनुहुन्छ जसले पहिलो फिल्मबाट नै के के हान्नुभयो हान्नुभयो त्यो कुरा नगरौँ, एउटै फिल्मबाट बम्पर व्यापार गरेपछि मक्ख परेर यहाँ एकदम मस्ती मुडमा हुनुहुन्छ। आहा, अनुहार लुकाउने बिस्तारै।
के के हान्नु भयो भनेको छ अनि छक्का हानेको स्टेडियममा होइन, स्टेडियम पुरै पार गर्ने गरी दर्शकले त्यस्तो बनाइदिनु भयो मलाई।
ओके, त्यो इतनी खुसी इतनी खुसी भन्छ नि, एउटा डाइलेक्ट थियो नि फिल्म।
इतनी खुसी इतनी खुसी कि सारा संसारी मेरी मुट्ठी में भने जस्तै इन्डस्ट्रीले एउटा जस जुन मनाउने क्रम थियो, 51 दिन 100 दिन मनाउने क्रम थियो, यसलाई बचाइराखेका छौँ। र मलाई मेरो टिमले जुन मलाई अभिभारा सुम्पियो, त्यो अभिभारालाई चाहिँ छक्का हानिदियौँ।
निर्माणमा ह्याट्रिक, डिरेक्सनमा त के भन्नु यसलाई,
ट्रिपल ह्याट्रिक भन्नुपर्छ।
ट्रिपल ह्याट्रिक। अगाडिका दुईवटा फिल्मका समेत जोडजाड गरेर कहाँ पुग्यो कहाँ पुग्यो यो हिसाब नगरौँ है, हिसाब गर्नु थाल्यो भने फेरि गाह्रो होला। ओके, त्यो फिल्म चल्नुभन्दा अगाडि हुन्छ नि एउटा मनोवाद मनमा खेल्ने, कस्तो थियो त्यो मनोवाद?
स्वा स्वा डर लागेर 23 गते राति त म त एन्जाइटी क्या त्यसको सिकारै भइसकेको थिएँ। म त केही पनि कुरा सबै कुरा डर लाग्ने। अनि बुकिङ आएको पनि दिपकजीले बुकिङ आइसक्यो त बजै नडराउन भन्दाखेरि पनि बुकिङ त क्यान्सल पनि हुनसक्छ नि भन्ने खालको त्यस्ता कुराहरू एक किसिमको त्यो डर हुँदो रहेछ क्या, जो पछिल्लो फिल्ममा पनि भएको थियो। तर यसपालि चाहिँ एकदम प्रत्यक्ष रूपमा नामै संलग्न भएको हुनाले चाहिँ अझै धेरै डर हुँदो रहेछ। किनभने हुन त मैले दिनेश टिसी दाई, उज्जवल घिमिरे दाईसँग सिकेका कुराहरू, तितो सत्यका 12 वर्ष कुराहरू, 12 वर्षमा सिकेको कुराहरू, त्योभन्दा अगाडि मैले असिस्टेन्ट गरेका कुराहरू, ती सबै कुराहरूलाई जोड्दाखेरि त अनुभव त राम्रै लामै थियो। तर पनि एक किसिमको हुन्छ नि, इक्जाम त दिइसकेँ तर अब फर्स्ट डिभिजन हुन्छ कि डिस्टिङसन मात्रै ल्याउँछ कि अब के गर्छ भन्ने कुरामा चाहिँ त्यो डर हुँदो रहेछ।
त्यो ऊ चाहिँ कस्तो थियो, जस्तो डर त थियो होइन, तर यति चाहिँ ल्याउँछ होला भन्ने थियो।
मापदण्ड हिसाबले हेर्ने हो भने चाहिँ 6 कान्छा र वडा नम्बर 6 मा जुन दर्शक आउनु भएको थियो नि, त्यो चाहिँ दर्शक चाहिँ आउनुहुन्छ भन्ने नै थियो। किनभने यति धेरै माया गर्नु भएको थियो नि त। 6 कान्छाकै बेलामा पनि हामीलाई बुम नै बनाइदिनु भएको थियो। टिभीका कलाकारहरू फिल्ममा आएर पनि धुम मचाए भन्ने खालको कुरा थियो। वडा नम्बर 6ले झन् एउटा सन्देशमूलक चलचित्र बनाउँछन् यो टिमले चाहिँ भन्ने जुन साबासी पनि पाइसकेको थियौँ। त्यो हिसाबले शुक्रबार र शनिबार चाहिँ एकदमै चलचित्र राम्रो चल्छ, दर्शक आउनुहुन्छ भन्ने थियो। त्यसपछि चाहिँ माउथ पब्लिसिटी के होला, किनभने हामीले विषयवस्तु नै यसपालि अलिकति गहनै राखेका थियौँ। प्रत्येक नेपालीको विषयवस्तु हो यो उठान गरेको चलचित्र र यसलाई चाहिँ साकार रूप लिन्छ कि लिँदैन भन्ने डर लागेको थियो। तर अहिले वास्तवमा पछिल्लो चरणमा हामीले जहिले पनि पब्लिसिटी गर्दाखेरि हामीले के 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 गरेर पब्लिसिटी गर्थ्यौँ। यसपालि चाहिँ सबै दर्शकले आफ्नै वालमा आफ्नै सबै साथीभाइलाई चाहिँ प्रत्यक्ष नै पत्रकार बनेर चाहिँ माउथ पब्लिसिटी गरिदिनु भयो।
दर्शकै पत्रकार भए हाम्रो त के काम हो?
दर्शकै पत्रकार हुनु तपाईँहरूको झन् ठुलो काम छ।
ओ my God. अनि के अरे जस्तो हुन्छ नि, फिल्मको कुरा एकतिर छ, तपाईँको खुसी त अझै बाँकी छ, 75 दिन त हामी बल्ल सेलिब्रेसन गर्दैछौँ, 100 दिन त आउला।
हजुर,
तपाईँ त फिल्मभित्र जहिले पनि अन्तिममा वा बिचमा पुरा परेर चाहिँ किन आउनुहुन्छ?
त्यो 6 कान्छादेखि नै त्यो डाइरेक्टर हुने रहर क्या। 6 छयकान्छा पनि एकदम सानो भूमिकामा टक्क निक्लेँ। वडा नम्बर 6मा चाहिँ होइन यो दिदी नाचेको नाचेको गर्छ, माग्ने बुढाले दिदीले नचाउनुपर्छ या दिदी नै खेल्नुपर्छ भन्ने कुराहरू र टिमले पनि एउटा कमान्डर जस्तो देखिन्छ मेरो दिदी मेरो साथी भनेर दिपकजीले पनि कमान्डर बनाउनु पऱ्यो भनेर प्रतिज्ञा, कमरेड प्रतिज्ञा बनाइदिनु भयो। सुर्के थैली एकदमै लास्टै हिट भयो होइन, 1 करोड 27-28 लाख भ्युवर्स भइसक्यो अहिले पनि। अनि र त्यो गीतलाई रेकर्ड ब्रेक गर्न पनि फेरि हाम्रै गीत पछि लागिरहेछ, 74-74, 75 लाखको हाराहारीमा पूर्व पश्चिम रेल छ।
पछि लागिरहेको छ। पूर्व पश्चिम।
त्यो हिसाबले गर्दा चाहिँ अनि यो छक्का पन्जामा त वास्तवमा म खेल्दिनँ नै भनेको थिएँ, अनि माग्ने बुढाले दिदी मसँगै नाचेको तपाईँ पियर देखिरहेछ वडा नम्बर 6मा आउँदाखेरि पनि तपाईँ नै आउनुपर्छ भन्ने खालको कुरा भयो। अनि दिपकजीले पनि खेल नि त खेल, यो सानो छ तर रोल चाहिँ भन्यो भने ठिकै छ भनेर एकदमै
तर तपाईँ आउँदाखेरि सबभन्दा बढी हुटिङ भएको देखेँ मैले।
कति धेरै माया।
त्यो हुटिङ चाहिँ तपाईँकै हुन्छ कि, तर तपाईँको स्टाइल चाहिँ खत्रै हो कि, आउने स्टाइल हुन्छ नि।
Thank you, thank you so much. र अब यस्तो हो नि, आफ्नो हातमा डाँडी पुन्यु थियो, डाइरेक्टर टक्क यो एङ्गल लगाउनु है पुरुजी भनेर टक्क गरेर र गीतले पनि साथ दियो, एकदम धेरै मन पराउनु भएको चलचित्रको गीत थियो वडा नम्बर 6 को सुर्के थैली, त्यो पनि प्लस भयो। र मलाई पनि हास्य कलाकारले बनाएको चलचित्रमा दिपाश्री नै छैन भन्दाखेरि झन् त्यो हुन्छ नि मान्छेलाई एक्साइटमेन्ट बढिरहेको थियो। म आउँदाखेरि अनि अझै धेरै हाइप पाएँ र समय सान्दर्भिक तरिकाले त्यहाँ इन्ट्री भएको हुनाले पनि मन पराइदिनु भयो
तर तपाईँलाई एउटा त्यो भित्र त ढुकढुकी ढुकढुकी हुन्छ नि, त्यो त रहेछ नि त नि है अभिनय अभिनय।
एकदमै। त्यो त भइ नै हाल्छ, म कलाकार हो नि त, एउटा राम्रो कलाकार राम्रो डाइरेक्टर बन्न सक्छ। त्यस कारणले गर्दा म कलाकार त हो नि, आफ्टर अल म कलाकारै हो। अहिले बरु मलाई अब डाइरेक्सनको चाहिँ धेरै अफर आउनु थालिसकेको छ क्या कलाकारको भन्दा।
ओ my God, त्यो सिनेमा काट्ने बेलामा चाहिँ तपाईँ र दिपक दाईको झगडा पऱ्यो क्या? दिपक दाईले भन्ने होइन यो काट, तपाईँ भन्ने यो राख भन्ने झगडा कति पर्छ?
पर्थ्यो, एकदमै पर्थ्यो। जस्तो मलाई चाहिँ कस्तो लाग्थ्यो भने एकदम राम्रो खालको छ, अलि धेरै त्यसलाई फोकस दिन सक्दिनँ कि त्यो क्यारेक्टरलाई यो यहाँसम्म राख्नुपर्छ भनेर म कुरा गर्थेँ। अनि दिपकले भन्थ्यो ए बजै यसरी यसरी नराखौँ, यो त गऱ्यो भने त लेन्थ एकदम लामो हुन्छ, जे कुरा देखाउनु त देखिहाल्छ। अनि मैले चाहिँ अलिकति ब्युटिफाईको लागि पनि म चाहिँ अलिकति लामो होस् सिन वाइज चाहिँ, क्यारेक्टर वाइज भन्दा पनि सिनलाई चाहिँ अलिक फोकस गर्थेँ।
तपाईँ दिपक दाईको लागि कति चाँडो बजै भइसक्यो।
बजै भइसक्यो, बजै नै भइसक्यो अब बाउनी बजै।
अब दिपक दाईलाई म फ्रेममा बोलाउँछु, दिपक दाई त्यहाँ कसरी हाँसिरहनु भएको छ।
दिपक आऊ प्लिज, ढ्यान्चड्याङ मेरो राजा इन्ट्री, मेरो फिल्मको राजा इन्ट्री।
ओके, तपाईँले चाहिँ उहाँलाई बजै किन भने बजैको उमेरमा पुगेर
बजै भनेर त्यो हजुरआमावाला बजै होइन, ब्राह्मण समुदायको
म पनि त जोगी भन्छु नि।
मान्छे उहाँले, अनि त्यसपछि बजै भन्छु।
धनी जोगी
अनि त्यो उहाँको स्वभाव पनि अलिक बजैहरू हुन्छ नि, गर्ने खालको त्यस्तो नै छ।
कति थर्काउनु हुन्थ्यो सुटिङमा उहाँले?
पहिला अब हुन त मलाई बानी परिसकेको थियो होइन, दिने डिसी दाई, उज्जवल दाई दुइटै कडा कडा थर्काउने खालका। उहाँले यसरी अलिकति कम थर्काइ खाइन्छ भने के हुन्थ्यो, झन् त झन् बढी भयो।
के भन्नुहुन्थ्यो उहाँको मेन ओडिङहरू चाहिँ के हुन्थ्यो?
ओइ क्या गफर भएर त निकाल्नु तँलाई पनि भन्नुभयो एकपल्ट त। म जितुहरूसँग गफर भएर अलिकति गफ हुन्थेँ, सर्ट रेडी हुन्थ्यो, अनि एकताल बोला सुन्ने होला, ओइ निकाल्नु तँलाई फिल्मबाट
ए बाबु फिल्ममा पैसा लगाएको छ भनेर त्यहाँ गफ गरेर बस्ने होइन, यहाँ डिस्टर्ब हुन्छ भनेर।
भनेर
त्यो हाम्रो एउटा गीतको सुटिङ हामी जुन खेतबारीमा गएको थियौँ त्यहाँ पनि उहाँले गाली नै गर्नुभएको थियो।
एकदम गाली गरेर थर्का थर्का।
म चाहिँ होइन उसमा चाहिँ ऊ चाहिँ क्यारेक्टरमा बसोस् भन्ने हुन्छ नि त। अब जुन क्यारेक्टर छ राजाको क्यारेक्टर यस्तो टक्क सेना फुलाउने खालको यस्तो खालको
अब भात खाँदा नि यस्तो गरेर यस्तो गरी खानु सुटिङमा होइन।
फिल आइरहेकोस् मैले।
अब फिल आउने भने भात खाँदा नि म तैँले भने के यसरी खानु है। अनि अब अलि साथीहरू फेरि कमेडियन छन् सबै साथीहरू, आफू पनि त्यही स्वभावको, अनि रमाइलो गर्नुतिर लाग्यो क्यारेक्टरमा पनि भाइ भोलि त राजा सुत्दा नि राजा सुत्दा जस्तो सुत्नु पर्ला त भयो।
Oh my God. त्यो अर्को एउटा क्यारेक्टर थियो नि वर्षा रावतजीको सँगको, त्यो क्यारेक्टर बस्नु भन्नु होला नि।
त्यसमा चाहिँ फेरि उल्टो मैले भनेको अब त्यो जाँदाखेरि ओहो भल्गर हुन्छ भल्गर हुन्छ, बर्बाद भयो बर्बाद भयो।
अनि महिला सेन्टिमेन्ट पनि जोडिएको छ, फेरि महिला निर्देशक भएको हुनाले चाहिँ म अलिक धेरै कन्सियस भएको।
अनि मैले भने बजै शारीरिक नग्नता छैन होइन, टाँसिने चुम्मा खाने, अब चुम्मा पनि त्यस्तो खालको होइन भनेपछि यति चल्छ बजै भनेर मैले सम्झाउनु पऱ्यो होइन।
त्यो डाहा थियो तपाईँलाई?
डाहा होइन, डाहा त स्वाभाविकले देखिन्छ, डाहा जस्तो देखिन्छ, तर पनि त्यसलाई डाहा नभन्नु, त्यसलाई फिल्ममा चाहिँ फिल्माङ्कन गर्दाखेरि चाहिँ भल्गर नलागोस्।
होइन म पनि त इमरान हाजमी होइन नि, त्यस्तो सिन गरिरहनु मन लाग्ने
दिमाग चाहिँ अलिक धेरै गर्न मन लाग्थ्यो, आज पोल खोल्दै तिम्रो पक्का होइन बजै अलिकति रिटेक ल्याउ न, रिटेक ल्याउ न भनिरहन्थ्यो।
होइन। म फेरि हाम्रोमा ठ्याक्कै उल्टो, जितु नेपालजी त्यो लभको सिन आयो कि गर्ने होइन। अनि हक गर्नुपर्ने गुरु त्यतिकै यो हक सकिनु हामी क्या यो गर्ने होइन। म चाहिँ अब त क्यारेक्टरको डिमान्ड अनुसार त गर्नु परिहाल्यो। फेरि हामीले आमाहरू बुवाहरू दिदीभाइहरू हेर्न आउनुहुन्छ हलमा, उनीहरूलाई वाक्क त लगाउनु भएन, तर सिनको डिमान्ड अनुसार नै गर्नु भएन भने त के गर्नु होइन।
यति धेरै खिच्न लगाएँ मैले, एडिटिङमा काट्नु पर्यो। कम्ताको छौ तिमी, राजा राजा।
ल
त्यो धेरै फिल्म हेर्ने मान्छेले चाहिँ दिपाले चाहिँ यो सिन कसरी खिच्यो होला भन्ने नि भरेको थियो कि त्यो पत्रकारले हेरेर।
होइन, त्यो यो सिनमा म एकदम कन्सियस हुनुहुन्थ्यो बढी, मैले उहाँलाई सम्झाइरहेको थिएँ कन्सियस नहौ। एक त एडिटिङमा काट्न सकिन्छ, अर्को कुरा हामीले त्यहाँ भल्गारिटी छैन, त्यहाँ प्रेम छ।
र दिपकको मात्रै सिन होइन, जितु र नम्रताको सिनमा पनि त्यो ढुङ्गा लडाउनेवाला सिन छ नि, हो त्यसमा पनि अलि धेरै नै
त्यहाँ पनि छ।
दिपक यसलाई यतिमै काट्दिउँ यतिमै काट्दिउँ भनिहाल्छ।
चुम्मा
अनि मैले भने अब त्यो अरू सिन चाहिँ लामो लामो राखौँ,
त्यो चाहिँ किन त अरू सिन तपाईँ लामो चाहिने चुम्मा चाटीको चाहिँ कम
होइन, त्यो होइन होइन, अरू सिन यो दिपकले झुट बोल्यो। त्यो अरू सिन पनि मलाई त्यो ब्युटिफाईको लागि नै कहिलेकाहीँ खिच्नुपर्छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर त्यो चुम्मावाला आलिङ्गनवाला चाहिँ अलिकति छाडा हुन्छ कि, किनभने दर्शकहरू आमा बुवाहरू पनि आउनुहुन्छ, बच्चा बुच्ची पनि आउनुहुन्छ, त्यसलाई मध्यनजर राखेर अलिक धेरै धेरै पनि खिच्न लाग्थ्यो, तर मैले काटेँ।
अब कहाँ त्यस्तो होइन,
दिपाजीलाई रहर रहेछ नि त,
दिपक के हो कुरो?
त्यो सारा टेक्निसियनको अगाडि प्रेम गर्न कसलाई रहर लाग्छ?
गरे पनि पर्दा पछाडि
ल
अब त्यो अब हेर्नुहोस्, प्रेम बिना त संसार कहाँ चल्छ होइन।
आयो
प्रेम माया प्रीति, तर त्यो राजा जस्तो प्रेम होइन, आधिकारिक प्रेम।
पोल खुल्दैछ है।
के हो कुरो, कथा के हो?
कथा आजकल हाम्रो थेको भएको छ कथा के हो?
खुलासा गर्नु।
अनि त्यहाँ जाउँ, उहाँ कहाँ जाउँ, उता डेलिभरी आउँ, डेलिभर कथा के हो,
यो चाहिँ पान पराग दाइले सिकाएको कथा के हो?
कथा के हो भन्छ।
धेरै हाँसेँ फिल्म हेर्दा त्यति नै हाँसेको थिएँ, अहिले पनि त्यति नै हाँसेँ।
Thank you.
तर होइन, जस्तो हामीले चाहिँ फिल्ममा अब त्यो जोक्स भन्ने छँदैछ, अब दिपक त्यस्तोमा कुरा गर्छ त्यो थाहा भइहाल्यो, दिपकबाट थाहा भइगयो। जितु त्यस्तोमा मान्दैन, त्यो जबरजस्ती लगेर ठेलाइदिने क्या, त्यो नम्रता नेरी आएर जा भाइ गर भनेर ठेलाइदिनु पर्थ्यो।
जितुको क्यारेक्टर चाहिँ के हो भने, अनि अब सिन म डेभलप गर्छु होइन, अनि उसलाई चाहिँ त्यो प्रेमसँग सम्बन्धित नपरोस् भन्ने। अब हिरो पनि हो फिल्मको, प्रेम यसो हेर्छ पढ्छ, उसले खुवार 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 म त आफ्नो रोल हेऱ्यो होला होइन, अँगालो हाल्ने कहाँ छ भनेर हेर्दो रहेछ क्या होइन। यो हैरान यो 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 गिरीले मेरो डिभोर्सै गराउँछ क्या, कहाँ नचाहिने नचाहिने हामी प्रेम गरिन्छ, यो मसँग सबै राम्रो छ गिरीको, यही एउटा बानी नराम्रो छ।
जितुले सुरुमा सोधेको क्या, दिदी त्यो अँगालो मार्ने चुम्मा चाटी त छैन नि भनेर सोधेको क्या, अनि मैले तिम्रो चाहिँ धेरै छ भाइ भनेर।
अब फिल्ममा हिरो पहिला पहिला पो हामी हिरोको पछि लागिन्थ्यो, जोडी हिरोकै हुन्थ्यो, उनीहरू नाच्थे, हामी बगाइँचामा बसेर हेर्थ्यौँ। अब आफै हिरो खेल्ने, अब हिरो खेलेपछि हिरोइन हुन्छ, हिरोइन भएपछि प्रेम हुन्छ, प्रेम हुँदाखेरि चाहिँ टाढेबाट यस्तो फुल दिएर यसो यसो गर्ने जमाना छैन अहिले। अहिले ट्याक्कै भेट्यो, अँगालो हाल्यो, आँखामा आँखा हाल्यो होइन, यस्तो छ। अनि अब त्यो त गर्नु पऱ्यो।
त्यो जस्तो रियल लाइफमा नि तपाईँ जस्तो दाइले लगाउने ड्रेस हुन्छ नि, ड्रेसदेखि हरेक कुरामा तपाईँ कति चाहिँ त्यसमा उ गर्नुहुन्छ यो लगाऊ यो
यसमा चाहिँ उहाँले बोल्नुभन्दा मैले बोल्नु राम्रो, उहाँले नै गर्ने हो ड्रेसअपहरू। अब मलाई एकपल्ट त साई बाबा जस्तो बनाइदिनु भएको थियो नि उहाँले, त्यो नि उहाँले हो, कपाली कपाल
कपाल थियो
For the change.
सबै। अनि बाटोमा उहाँ म हिँडिरहेको थिएँ, मैले के गरेँ मलाई राम्रो राम्रो लागिरहेको छैन क्या भन्छु म उहाँलाई, नगर राम्रो देखाएको छ, कस्तो डिफ्रेन्ट देखाएको छ भन्दै थियो। एक दिन बाटोमा गइरहेको थिएँ, एउटा बुढी आमा भेटेर ट्याक्क समाउनु हात, हजुर आमा, बाबु हजुर नमस्कार आमा, के गति बनायो बाबु?
अनि उसले केही बोलेन, ए मलाई देखाइदियो कसरी।
अनि मैले आमा उता सोध्नुहोस् होइन, अहिले त्यो मलाई आफैलाई एकदम अनि प्रायः उहाँले नै गर्नुहुन्छ।
उहाँको ड्रेसमा तपाईँ कति भन्नुहुन्छ यो उहाँले भन्नुहुन्छ
उहाँ म मेरो म त उहाँले भन्नु
दिपकले चाहिँ म चाहिँ लगाइसकेपछि दिपकलाई देखाउँछु क्या, दिपक मलाई सुहायो, अलि भेज राम्री छ मेरो साथी गर्छ उसले चाहिँ। अनि तर म पनि कन्सियस हुन्छु, किनभने अब
म सुहाएन भन्दिनँ, किनभने घरमा उहाँले कहिले सोध्नुभयो भने सुहाएन भन्ने बित्तिकै आधा घन्टा अर्को गयो,
भन्छ जस्तो लाग्यो नि, ठिक छ।
होइन राम्रो छ भने, किन उहाँलाई होइन सुहाउँछ भने उहाँलाई जस्तो पनि सुहाउँछ।
जस्तो दिपाजी चाहिँ ड्रेसलाई रेडी भएको तपाईँ नभएको धेरै समय हुन्छ होला त्यस्तो होइन?
त्यो त म अब जस्तो होइन,
फेसबुकमा पठाउनुहुन्छ, भाइबरमा फोटो पठाउनुहुन्छ, कस्तो छ?
त्यो होइन त्यसरी त त्यो गर्नु न। एउटा केही फङ्सन छ भने चाहिँ यस्तो मानौँ अब आजभन्दा 3 महिनापछि तपाईँको सिनेमाको मुहुर्त कुनै पार्टी छ अनि त्यसपछि उहाँ सोचिरहेको हुन्छ, के सोच्यो त्यो मुहुर्तको बारेमा केही सोचेको होइन दिपक, त्यो बेला म के लुगा लाउने होला, 3 महिना पछिको फङ्सन छ, त्यसकोमा ड्रेसमा उहाँ कन्फ्युज हुनु। अनि मलाई सोध्नु
अब 100 दिन मनाउँछ नि हाम्रो चलचित्रले होइन, मनाउँछ
त्यसो भए अहिले सोचौँ।
त्यो 25 दिन बाँकी छ।
अहिलेदेखि।
अब उहाँलाई अब त्यो अहिलेदेखि अब सोच आइसक्यो, अब उहाँलाई अब कसरी मनाउने, पाहुनालाई कसरी स्वागत गर्ने अथवा के खुवाउने, त्यो पछि सोध्नुहुन्छ, सेकेन्डमा सोध्नुहुन्छ, पहिला ड्रेस के लाउने।
त्यो त म गरिहाल्छु नि।
अनि त्यसपछि कहाँ छ त, म बुटिकमा छु, बुटिकमा सल्लाह लिन गइसक्यो। यो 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 खालको मान्छे
होइन, म कन्सियस अब अलिकति राम्री हौँ, राम्री देख्यौँ भन्ने खालको त्यो छ। अनि फेरि मजा आउँछ नि त मिडियामा पनि सबै आफ्नो आफ्नो ड्रेसहरू सबै कुरा देखाउन पाइन्छ। आजकल त यति धेरै मिडियाहरू हुनुहुन्छ, झन् मजा लाग्छ क्या, फोटो आएको आइ हुन्छ।
फोटो आएको है,
अनि यो मिडियामा यस्तो खालको ड्रेसअपको यो खालको एङ्गल आयो, यस्तो खालको आयो भनेर साथीभाइसँग पनि कुरा हुन्छ। त्यस हिसाबले कन्सियस छु, राम्री पनि देखिन मनपर्छ।
तपाईँ त यसै राम्रो नि है।
राम्री त thank you दिपक, राम्री छु?
उहाँलाई यस्तो लुगा नलाउनु भनेर अब अस्ति तुलसी घिमिरे दाइले भन्नुभएको छ।
त्यो अलिकति भन्।
तुलसी घिमिरे दाइले टक्क उहाँलाई आउनुभयो अनि ए अच्छा एकदम राम्रो काम गर्यो कि
लड्छ है तिमी त्यहाँबाट।
तिमीले, राम्रो गर्यौ, यो राम्रो कुरा हो होइन, तर अब यस्तो नलाऊ, अब एउटा ह्याट लाऊ, चप्पल लाऊ। उहाँले आफू जस्तै गर्नु सल्लाह,
तर होइन, कुनै फङ्सनमा तुलसी घिमिरे दाई जस्तै भएर जान्छु म।
डाइरेक्टर जस्तो भएर हुनु भइसक्यो भन्ने उहाँले।
तुलसी घिमिरे दाई जस्तै भएर।
तर उहाँलाई त्यो हिरोइन भइसक्यो, त्यो ह्याङओभर छैन, जतिखेर दिपक हेर त गरिहाल्छ। अब डाइरेक्टरको त्यो दिमागै छैन।
होइन, कामको बेलामा काम हो नि त होइन, अनि अरू बेला त अब राम्री पनि बन्नु पर्यो।
सुटिङमा चाहिँ ह्याट लाउनु भयो खुब होइन, अनि एक महिना खुब ह्याटमा बस्नुभयो।
ए लाउनु भयो।
अब घाम हुन्छ सुटिङमा, त्यतिखेर ह्याट लगाइहालिन्छ।
त्यसपछि झ्याउला घरमा आउने बित्तिकै फेरि सुरु भयो।
जस्तो
सुटिङमा त लगाउनु परिहाल्यो।
तपाईँ चाहिँ दीपाजीलाई चाहिँ कहिले टक्क मनमा राखेर अन्माएर अर्को बेहुलालाई पठाउनुहुन्छ कि त मन लाग्दैन? तपाईँ भावुक हुनुभयो,
यो मस्ती टक हो, जे पनि गर्न पाइन्छ।
हेर्नुहोस्, यो हेर्नुहोस्, यो विवाह भन्ने चिज भएपछि विवाहित मान्छेलाई सोधेपछि यसै भावुक हुन्छ।
तपाईँ भावुक हुनुभयो।
हेर्नुहोस्, विवाहको बारेमा यदि विवाहित मान्छेलाई सोध्नुभयो भने भावुक भइहाल्छ। तपाईँले मलाई रुवाउनु खोज्नुभयो अहिले यति बेला होइन। अब हेर्नुहोस्, यति राम्रो चलचित्र दिइरहनु भएको छ होइन, यति राम्रो सफल भइरहनु भएको छ, करियर यस्तो बुलन्द स्थितिमा छ। त्यस कारणले गर्दाखेरि अहिले तुरुन्तै नपठाउनुहोस् न।
कहिले पठाउनु?
अब दुई चारवटा फिल्म अझै राम्रो लेख अनि म राम्रो काम गर्न सकौँ, त्यसपछि पठाऊ
हेर्नुहोस्, विवाह भनेको लागि समय चाहिँदैन भन्ने कुरा हामी त अग्रजबाट धेरै कुरो सिक्छौँ नि। अस्ति भर्खर मिथिला दिदीबाट सिक्नु पाइयो होइन, राजेश दाईबाट सिक्नु पाइयो।
राजेश दाईबाट।
कुनै हदबन्दी यति वर्षमै बिहा गर्नुपर्छ भनेर संविधानमा पनि लेखेको छैन।
तर बुढेसकालको साथी चाहिँ श्रीमान हो र श्रीमती हो जस्तो लाग्छ मलाई। त्यो बुढी त भएको छैन नि त म।
तपाईँ त बल्ल कति 16।
म 16 सुतेको जोड्दिनँ।
ओके, तपाईँहरूलाई अर्को फिल्मलाई, यो फिल्म त अब 100 दिन सियो गइहाल्छ होइन, आगामी फिल्मलाई पनि धेरै धेरै शुभकामना हाम्रो तर्फबाट।
हस्, thank you, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। दर्शकहरूलाई एकदम अपार माया, धेरै धेरै।
मस्ती टक
एकचोटि तपाईँ किस गरिदिनु।
दिपक।
उता उता यता आउला। Okay, thank you, thank you very much.